तपाईँ हो?
सुन्नु न, यो नम्बर यो सामान मात्रै दिनुपर्ने हो।
सामान मात्र पुऱ्याउनु पर्ने?
अँ।
ओहो, तपाईँ होइन पो,
अँ।
मान्छे होइन। के हो यो चाहिँ?
औषधि।
औषधि मात्रै हो।
अँ, यो नम्बर।
आज मलाई के भएको छ नि, डेलिभरै मात्र पर्छ, डेलिभरै मात्र पर्छ। तिनवटा भइसक्यो यार आज डेलिभर। आमामामा के भएको यार। अहिले चाहिँ रोटी पुलाउनु पर्ने रहेछ। रोटीको बास्ना आहा हर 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 आइरहेछ। कि त बटे कि त जल सधैँ रमाराम। कस्तो दामी गीत बज्दैछ यो बसभित्र। कता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने। खै त हौ, आउँदैन त हौ। पर्खिँदा पर्खिँदा हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ मान्छेले। खै मेरो चाहिँ कहिले मिठो भएन, तितो पो हुन्छ। Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि म चाहिँ आज काम गर्न निस्किएको छु है साथीहरू। आज चाहिँ कति कमाइ हुन्छ म टक्कले एउटा तपाईँहरूलाई भन्नेवाला पनि छु। ओहो, बाइक एकदम चिसो आज, किन यस्तो चिसो क्या गाइज, किन चिसो हिउँ पऱ्यो क्या हो? आमामामा, हातहरू हेर्नु त गाइज, के भएको हो? काम गरी खाने हात हो है साथीहरू यो। हो यस्तो, यसको एक खायो भने चाहिँ साथी हो गाह्रो पर्ला नि। सो त्यही हो, अब चाहिँ अब हिँड्नुपर्छ। बाइक स्टार्ट भइसकिसक्यो। फर्स्ट राइड हेरौँ है अब कति बेला लाग्छ। गाइज मेरो चाहिँ एउटा फाइनल्ली राइड पनि लागिसकेको छ। आमामामा, आज चाहिँ एकदम चिसो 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 मौसम छ काठमाडौँमा चाहिँ है। पानीले अस्तिको दिन हिजो 2 दिन भइसक्यो कुटेको। अब यो चोटिको बर्खाको सुरु सुरुचोटिकै पानीले यस्तो हान्यो भनेपछि अब स्वागतमै राम्रो भयो। अब दोस्रोचोटि कस्तो होला, अब भोलिपछि कस्तो हुन्छ होला पानीले है। ठिकै छ, जस्तोमा पनि हामी सामना गर्न तयार छौँ। सो हाम्रो ड्युटीमा खटिसकेका छौँ, हाम्रो लौरेहरू सब ठाउँ ठाउँमा फिन्जिसकेका छन् है। म पनि यहाँ लागिसकेँ। अब हेरौँ कहाँ हुनुहुन्छ त मेरो प्यासेन्जर। मेरो प्यासेन्जर यतैबाटै हुनुहुन्छ क्या हुनु चाहिँ। अब कल चाहिँ गर्नुपर्ने हुन्छ है मैले है। कहाँ हुनुहुन्छ त? एक्जाम हो अहिले र? आमामामामा, यहाँ पनि विद्यार्थी त टन्नै छ रहेछ हौ। उयो ट्याक्सीको पछाडि राखिदिउँ, यता हो। ल 122 दिएको छ। हे फर्स्ट राइड पनि कम्प्लिट भइसक्यो साथीहरू। मेरो चाहिँ फर्स्ट राइडमा चाहिँ 122 रुपियाँको थियो, तर मलाई भाइले 130 रुपियाँ दियो भनेपछि मलाई 8 रुपियाँ टिप्स। 8 रुपियाँले पनि धेरै पो आउँछ त। आज मैले 30वटा राइड गरेँ भने मलाई प्रत्येक व्यक्तिबाट 8 रुपियाँ नै मात्रै दियो भने कति हुन्छ? आमामामामा, 8 या 24, 240 रुपियाँ टिप्स आउँछ। 240 भनेको भात आउनु हो साथीहरू। सेट केटा, जिन्दगीमा नि टिप्स भन्ने कुराहरू पनि पाइन्छ क्या। अलि उता जानुपर्छ म, यहाँ बस्यो भने चाहिँ यो जति काठमाडौँमा जति पानी पऱ्यो भने यो धुलोले नमार्न नसक्ने भयो। मेरो passenger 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 passenger. Hello, खै हेलो, म आइसकेँ। ल त म निस्केँ म निस्केँ भन्दैछ। ढोकाको चाबी नलाग्ने तपाईँ हो?
म हो।
लागेन?
घुमाइरहेको छु।
ए गाह्रो छ हौ, बस्नु त। लाग्यो लाग्न चाहिँ चाबी चोरी हुन्छ है, चोरी फेरि
के भन्छ अरे?
चोरी हुन्छ है, चाबी लागेन अन्त।
चोरी?
चोरी हो, चोरी चोरी लाग्छ भने क्या।
सुन्दैन, चोरी भने चोर।
अँ चाबी लागेन भने त नि खतरा हुन्छ नि त।
सामान मात्र लानुपर्ने के यो मात्र लानुपर्ने हो?
हजुर हो,
ओहो, के कसो अडिन्छ त?
बानी छैन फेरि।
बाँध्ने डोरी छैन यत्तिकै। यो दह्रो छ कि अर्को सुता छैन?
हजुर
अर्को सुता छैन यस्तो?
धागो
अँ दिन्न। हे तेरिका, के हो यो? हो त्यो दुइटाले चाहिँ बाँध्यो भने चाहिँ पुग्छ कि? हँ, पछाडि बाँध्नु पर्दैन, झुन्डाउँदा हुन्छ होला।
छिन्ला फेरि, छिन्ला
हँ, यहाँ झन् पछाडि त अनि कहाँ बाँध्नु?
हुन्छ नि।
बाँध्नुहुन्छ? केले बाँध्नु खोइ, अडिन्छ के हो? यहीँ थाम्छ होला हौ त, एउटा सुता यस्तो गर्यो नि मलाई त्यस्तो लागिरहेछ। पर पाउने मान्छे, पर रिसिभ गर्ने मान्छे, रिसिभ गर्ने मान्छे चाहिँ, यो लिने मान्छे चाहिँ को?
हजुर के अरे त्यहाँ आएन लोकेसनमा?
नम्बर छैन नि त, नम्बर दिनु न, नम्बर दिनु त।
नम्बर म दिन्छु, 98 13।
सही छ नि होइन नम्बर?
हजुर
ए लोकेसन सही छ होइन? पुर्याउनु पर्ने ठाउँ।
सानो पुल आयो होइन,
अँ नम्बर भन्नु त।
98 13 87
13 ए 78 98।
98 98
कल गरौँ ल एकचोटि।
है।
ल प्यासेन्जरले रिसिभ गर्ने। हेलो, ए हजुरको यहाँ सामान लिएर आउँदैछु, 10 मिनट 20 मिनट पछि आइपुग्छु है, कल उठाउनु है।
हजुर
तपाईँको सामान लिएर आउँदैछु कि म
हजुर हजुर।
त्यही 20-25 मिनटमा आइपुग्छु होला, कल उठाउनुहोस् है भनेर नि।
ए हुन्छ हुन्छ।
ल ल ल ल, ए कल उठायो। जानुपर्ने के के डेलिभर गर्नुपर्ने हो साथीहरू, के के हो के के, जिन्दगी यस्तै छ। केहरू डेलिभर गर्नु लाउँछ लाउँछ, बोक्नु पर्यो। अह काम चाहिँ सजिलो चाहिँ सजिलो, तर रिसिभ गर्ने र फोन उठाउँदिँदैन र भरे लोकेसन मिस्टेक हुन्छ र पो तनाव त सबैभन्दा ठुलो कुरो क्या। यो पुल तरेर जानु पऱ्यो क्या म सर्लक्क लाएर। कि त बटे कि त जल सधैँ रमाराम। कस्तो दामी गीत बज्दैछ यो बसभित्र। कता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने।
In 4 kilometers, turn left onto Bagmati Corridor Road.
Hello,
हजुर
म यहाँ ठ्याक्क लोकेसनमा आइपुगेँ, उन्नति मार्ग भन्नेमा।
नस्ती मार्ग,
उन्नति मार्ग छ नि?
उन्नति मार्ग होइन, तपाईँ त्यो सानो पुलबाट सिधै अगाडि आउने त्यो याङ्गोबाट आउनुभयो हो?
अँ,
याङ्गोबाट त्यो भित्रपट्टि देखाइन्छ लोकेसनमा सानो पुल हान्यो भने।
अनि कहाँ आउनुपर्ने हो?
तपाईँ त्यो सानो पुलबाट सिधै अगाडि पार गर्दा त्यो अगाडि आउनु न, 5-6 घर जति।
खोला कोरिडोरकै बाटोमै हो?
अँ खोला पनि त्यो बस पार्कतिर जाने बाटोतिर सिधै अगाडि आउनु त, त्यहाँ धेरै अगाडि नै आउनु पर्दैन, त्यो याङ्गोबाट भित्र देखाउँदो रहेछ क्या तपाईँको।
ल ए म भित्र गएँ नि त, अनि त्यहाँ खोलामा निस्किराख्नु ल।
अँ तपाईँ त्यहाँबाट सिधै बस पार्कतिर आउनेतिर आउनु, सिधै खोलै खोला यतै त्यो कोरिडोर कोरिडोर सिधै आउनु तपाईँ, त्यहाँ ट्याक्कै म त्यहाँ बसिरहेको हुन्छु, ट्याक्कै देख्नु।
अँ ल ल, कति घर अगाडि आउनु रे?
हजुर
कति मिटर जति अगाडि आउनु?
अँ आउनु न तपाईँ, त्यही 100 मिटर जति अगाडि आउनु न।
ल ल ल, कहाँ हो कहाँ कहाँ अब थाहा नै छैन। उतापट्टि भन्छ लोकेसन लाउँछ एकपट्टि, अनि मान्छेलाई पुऱ्याउनु पर्ने अर्कोपट्टि। यो सामान डेलिभर गर्नुपर्ने चाहिँ यही सबैभन्दा घाँडो चाहिँ हो क्या। लोकेसनमा पुर्याउँदाखेरि घरि लोकेसन मिस्टेक, घरि प्यासेन्जर के अरे रिसिभ गर्नेले फोन उठाइदिँदैन, तनावै तनाव छ। बस पार्क जानेतिर आउनु भन्यो तपाईँ हो यो सामान होइन?
भित्र देखाउँछ क्या, यहीँनिर मात्रै होइन नि, भित्र देखाइन्छ क्या यहाँको नजिकै।
अन्त भित्र देखाएर चाहिँ म त्यही भएर त
कति रुपियाँ भएको अहिले?
109 रुपियाँ।
त्यो तपाईँको मलाई लिनुहोस्, हस् धन्यवाद। हस् कम्प्लिट हाने ल साथीहरू। तपाईँ हो
सुन्नु न, यो नम्बर, यो सामान मात्रै दिनुपर्ने हो।
सामान मात्र पुऱ्याउनु पर्ने?
अँ, यो सेतो
ओहो तपाईँ होइन पो,
अँ,
मान्छे होइन। के हो यो चाहिँ?
औषधि।
औषधि मात्रै हो,
अँ, यो नम्बरमा कल गर्नु ल। त्यहाँ औषधि फोन पनि छ एउटा।
फुटी त हाल्दैन होला नि त।
उठ्दैन,
नम्बर भन्नु त,
झर्ला फेरि विचार गर्दा।
झर्नु त झर्दैन।
981।
981 सेतो पुल होइन त? यसरी म कल गर्छु ल। ठोक्किँदा फुट्ने त होइन होला नि त यत्तिकै त। एकछिन है, पठाउनु भएको चाहिँ त्यही हो।
पैसा भयो है।
अँ उतै भयो, झऱ्यो तपाईँको।
यो मोबाइल कस्तो भन्दाखेरि म आफू आज आफै जाने भने हो, त्यो जानै नपाएर।
अँ के सप हो कि तपाईँको के हो? मोबाइल सप छ?
सब होइन, यो अस्ट्रेलियाबाट आएको हो, अस्ट्रेलियाबाट पठाएको हो।
ए
तर यो त आइफोन भन्थे त यार, यो एउटा मात्रै आइफोन छ त फेरि।
खै त्यो चाहिँ उतै सोध्नु है,
त्यो म त सोधौँला,
मलाई चाहिँ त्यही दुइटा पठाउनु भयो।
आइफोन हो यो, तर कभर चाहिँ अर्काको रहेछ क्या।
ए दुइटा आइफोन छ,
हजुर,
दुइटा आइफोन रहेछ।
दुइटै आइफोन हो।
ल भएन, ल म गएँ है। आज मलाई के भएको छ नि, डेलिभरै मात्र पर्छ, डेलिभरै मात्र पर्छ। तिनवटा भइसक्यो यार आज डेलिभर। आमामामा के भएको यार। अहिले चाहिँ रोटी पुलाउनु पर्ने रहेछ, रोटीको बास्ना आहा हर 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 आइरहेछ। के भएछ यहाँ? के भयो? मान्छे नै मान्छे छ त। के चोरी भयो क्या हो? सबले यता हेरिरहेछ त। तिमीलाई पिरतीले बाँधुला, कति मिठो बोली भन्यो। खै त हौ, आउँदैन त हौ। पर्खिँदा पर्खिँदा हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ मान्छेले। खै मेरो चाहिँ कहिले मिठो भएन, तितो पो हुन्छ हौ पर्खिँदा प्रतीक्षाको फल त मेरो त। खै त अब मिठो भए त हुन्थ्यो, कताबाट आउँदैछ त हौ, एक मिनट पनि लाग्दैन भन्थ्यो। ए उहाँ हो, उहाँ हो, तपाईँ हो? आउनु। जाने कता हो? यता बस्नु त। ल गाइज, म चाहिँ अब नगर्ने भएँ होइन। अहिले चाहिँ कति 7 बजेर 50 मिनट भयो। बिहान पनि यति बेलै नै निस्केको थियो होला, लगभग 6 7:30 बजीतिर। अनि अहिले चाहिँ चट्ट अब घर जानुपर्छ होला। कस्तो ढाड दुख्यो। त्यही हो, कमाइ भनेको चाहिँ त्यही 47 ए 37 47 थुक्का 4700 त हुँदैन आजभोलि त। दिउँसो बसियो होला 11 बजीदेखि 2 बजीसम्म, अनि त्यहाँदेखि फेरि गरियो। जस राम्रै कमाइ भयो, अब 4700 जति कमाइ भयो होइन। अब देखाउनु पऱ्यो भने तपाईँहरूले अब मेरो रियल हो, तपाईँहरूले फेक मान्नुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरेर अथवा पर्सनल म्यासेज गर्नु होला, म तपाईँहरूलाई चाहिँ स्क्रिनसट पठाइदिनेछु। सो त्यही हो, मैले चाहिँ आज एकदम राम्रो तरिकाले कमाइ गरियो। अब चाहिँ राखिदिनुपर्छ होला, केटाहरूले चाहिँ सकेको छैन, अब गर्दैछ, अब कति बेला सक्छ हेरौँ। त्यही हो, आजको लागि यति नै भ्लग। बाई बाई सबैजनालाई, बाई बाई, नयाँ भ्लगमा भेटौँला।